हामी चाहिँ स्वर्गद्वारीको बारेमा, यहाँको महत्त्व, धार्मिक महत्त्व के छ त्यसको बारेमा जान्न चाहन्छौँ। यहाँको बारेमा थोरै भनिदिनुहुन्छ कि भनेर।
अब यो स्वर्गद्वारी भनेको कस्तो हो र स्वर्गद्वारीमा किन भक्तजनहरू आउँछन् र यहाँ के हुन्छ र कसरी स्वर्गद्वारी भयो भन्न खोज्नु भयो हजुरहरूले है।
हजुर हो,
त्यो कुराहरू मैले मभन्दा अग्रज बुढा पुरानाहरूले भनेको कुराहरू, मैले सुनेको कुराहरू हजुरहरूले बताउँछु केही कुराहरू। स्वर्गद्वारी भनेको एउटा पुण्यभूमि हो। अनि यो पुण्यभूमि कसरी भयो भनेपछि पहिले चाहिँ पाण्डवहरू आएर यहाँबाट यज्ञ गरेर स्वर्ग गए हुन्थे भन्ने कुरा चाहिँ नि महाप्रभुले चाहिँ नि यो कुरो पत्ता लगाउनु भयो। र महाप्रभुले चाहिँ, महाप्रभु भनेको शिवको अवतार हो, उहाँले चाहिँ के गर्नुभयो भनेपछि यो कली लायो, कलीमा चाहिँ यो कलीले व्याप्त हुन्छ, यसले मनुष्यहरूले धर्म कर्म गर्न छाडे, यिनीहरू कसरी मुक्त हुन्छन् त? पछि मान्छेले मान्छे मार्ने छन्, रगतको खोलो बग्ने छ, भूकम्प आदिहरू आएर चाहिँ प्रलय हुनेछ, यो पृथ्वीले थाम्न सक्ने छैनन्। अब पृथ्वीलाई थाम्नलाई र यो सृष्टि बचाउनलाई चाहिँ के गर्नु पर्यो, कसो गर्नु पर्यो भनेर प्रभुमहाराज चाहिँ यस ठाउँमा आएर 1952मा चाहिँ यस ठाउँमा आएर यो यज्ञ थापना गर्नुपर्छ, यो यज्ञ भूमि हो, यो भूमि मलाई ल्याऊ भनेर उहाँले भन्नुभयो। यहाँका मान्छेहरूले के छ प्रमाण भन्दाखेरि हवन गर्ने हवन कुण्डमा चाहिँ खन्न लगाउँदाखेरि त्यहाँ चाहिँ पूजा गरेका अवशेषहरू, हवन गरेका चौरूहरू अनि पञ्चपात्रहरू भेटिए। भेटिएर त्यो जङ्गलभित्र त्यस्तो भेटिसकेपछि यहाँका मान्छेले विश्वास माने, यो ठाउँ प्रभुलाई चाहिँ सुम्पिए। प्रभुले यो ठाउँमा यस्तो यज्ञ थापना गर्नुभयो, यज्ञ थापना गर्नुभयो, एउटा यज्ञ पुरुष भगवान् थापना गर्नुभयो। यहाँ विभिन्न देवी देवताहरूको पूजा हुन्छ, कुन देवताको पूजा हुन्छ र कसको हुन्न भन्ने कुरा हुँदैन कि यहाँ देवता देवीहरू सबैको पूजा हुन्छ, सबै पूजा हुन्छ।
सबैको हुन्छ।
अनि त्यसै गरेर यज्ञशाला थापना गर्नुभयो, त्यस्तै गरेर गौशाला थापना गर्नुभयो, त्यस्तै गरेर पाठशाला थापना गर्नुभयो, त्यस्तै गरेर धर्मशाला थापना गर्नुभयो। अनि त्यो गरेर यो यज्ञलाई चाहिने जमी जग्गाहरू दाङ देखोरीमा खरिद गर्नुभयो। त्यसरी गरेर सबै रेडी बनाएर यो यही नियमले, यही नीतिले, यही आचार, यही विचारले चाहिँ यो यज्ञ चाहिँ गर्नु। यो यज्ञको लागि सहयोग चाहिँ मेरा भक्तजनहरूले गर्नेछन्, देश विदेशदेखि मेरा भक्तहरू आउनेछन्, यहाँ यो यज्ञलाई सहयोग गर्नेछन्। यज्ञ सहयोग गरे बापत उनीहरूको कैयौँ जन्मका पापबाट छुटकारा पाएर उनको स्वर्गको मोक्ष हुनेछ, उनका पितृहरू पनि स्वर्ग तर्नेछन्। यहाँ आउने मानिसहरूको शुद्ध भाव लिएर आएर यहाँ टेक्यो भने मात्रै पनि त्यसको चाहिँ पूर्वजन्मको सम्पूर्ण पापहरू चाहिँ नष्ट भएर त्यसको चाहिँ स्वर्गको गति हुनेछ बाबु। तर यो यज्ञलाई चाहिँ संरक्षण गर्ने मान्छे आयो भने त्यस्तो हुनेछ। यज्ञ मास्न खोज्यो, यो व्यर्थ हो, यो चाहिँ झुटो हो, जोइले गरेको यो चाहिँ अनर्थ गरेर रहेछ भनेर भावना लिएर आयो भने त्यो हजार वर्षसम्म दिशाको किरो भएर जन्मिँदै फेरि मर्दै, जन्मिँदै मर्दै, जन्मिँदै मर्दै गरेर अनि यसरी चाहिँ त्यसको जीविका हुनेछ। र यसको लागिलाई चाहिँ कसैले चाहिँ यो यज्ञ मैले लगाएको नियम नीति आचार विचारलाई चाहिँ त्रुटि नगरिकन यो यज्ञ चलाउनु। यो यज्ञ चलाएपछि कहिले केही हुन्न, यो देशमा विघ्न बाधा केही आउँदैन। तर यज्ञमा केही त्रुटि भयो भनेपछि विघ्न बाधा आउनेछ भनेर चाहिँ महाप्रभुले 1997मा चाहिँ यसै चाहिँ शिवालय भएको ठाउँमा, अहिले शिवालय भएको ठाउँबाट उहाँले चाहिँ प्राण छोड्नुभयो। उहाँले चाहिँ म यतिखेर जान्छु भनेर पहिले भन्नुभएको थियो।
ए हजुर।
अनि म यतिखेर यो सबै व्यवस्था बनाएर तिमीहरूलाई जिम्मा दिएर म जानेछु, यो यज्ञ चलायो भनेपछि यो देशमा चाहिँ अशान्ति हुँदैन भनिराख्नु भएको थियो। त्यो दिन आयो, त्यो दिन आउँदाखेरि चाहिँ सबै भक्तजनहरू आएर वरिपरि बसे, रोए कराए, आज प्रभुमहाराजले यस्तो बाणी भएको छ, अब कसरी होला के होला भनेर भने चेलाचेलीहरूले। अनि त्यसो गर्दा भन्दै महाप्रभुले चाहिँ पलेटी मारेर बसेको बेलामा ओम भन्दाखेरि शिर फुटेर चाहिँ ज्वाला गरेर धौलागिरीमा मिल्यो। यहाँदेखि सिधै पूर्व उत्तरतिर धौलागिरी लेक पर्छ, त्यहाँ चाहिँ ज्वाला त्यहाँ मिल्यो, शरीर चाहिँ यसै ठाउँमा रह्यो।
हजुर,
त्यही ठाउँमा शिवजी राखेर अब त्यसैमा आजा पूजा गरेर अनि भक्त गुरुहरूले अनि साधु सन्तहरूले भिक्षा गरेर ल्याएर पूजा आजसम्म चलाइरहनु भएको छ। र त्यसैमा चाहिँ आउने भक्तजनहरू आउने, दर्शन गर्ने, रुने कराउने, माग्ने, के चाहियो मलाई, यस्तो चाहियो उस्तो चाहियो भन्छन्, उनीहरूलाई पुग्छ। फेरि पुगेपछि फेरि पुनः दोहोरेर आउनुहुन्छ है। र फेरि चाहिँ हजुर त्यही ठाउँ, त्यसै ठाउँमा, त्यो ठाउँमा।
हामीले जहाँ मुख्य मन्दिर भनेर पूजा गऱ्यौँ नि त्यही ठाउँमा। हजुर,
अनि यो जुन यज्ञ छ यतापट्टि, यो यज्ञमा चाहिँ नि उहाँले चाहिँ हवन कुण्डमा विभिन्न देवी देवताहरूको चाहिँ थापना गरेर अब देवी पाइन्चाइन, सूर्य पाइन्चाइन, विष्णु पाइन्चाइन, शिव पाइन्चाइन, अग्नि पाइन्चाइन, यति सबै पाइन्चाइन देवताहरूको थापना गरेर उहाँले चाहिँ नि आजा पूजाहरू अब त्यो त्यहाँ आजा पूजा गर्नेको नियम नीतिहरू अलग्गै हुन्छ हो।
हवन कुण्ड होइन? हजुर
त्यहाँ के हुन्छ भनेपछि सानो बच्चा ल्याएर विद्यार्थी यहाँ पाल्छौँ, तिनलाई चाहिँ यहीँ व्रतबन्ध गराएर यहीँ दीक्षा शिक्षा दीक्षा दिएर यहीँ पढाएर अनि तिनले चाहिँ जाँड, तिनको मुखमा जाँड रक्सी मासु अन्डा यस्तो नपरेको, बासी पानी बासी भात यस्तो नखाएको यस्तो चाहिँ नि विद्यार्थीलाई त्यसलाई ठुलो उत्पादन गराएर 10 पास गराएर अनि त्यसपछि आएर परीक्षा लिएर अनि यहाँ यज्ञमा चाहिँ राखिन्छ।
हजुर
अनि त्यस्ताले जाने दिनको 3 फेर गायत्री जपिन्छ, अनि दिनको 3 फेर नुहाइन्छ, अनि दिशा गरेका कपडा लाउन पाउँदैनन् पूजा गर्ने बेला, अनि खाना खाएको यहीँ गरिन्छ, अनि खाना खाएका कपडाले चाहिँ पूजा हुँदैनन्।
हजुर। त्यो शिक्षा प्रदान पनि यहीँ गरिन्छ।
यस्ता नियम नीति आचार विचारसित चाहिँ पूजा गर्ने, अनि टुप्पी पालेर जनै लाएर यसरी पूजा गर्ने, यो हिसाबले पूजा गर्नु भनेर गुरुमाहरूले भने हुनाले आएका भक्तजनहरूले ल्याएको सामान चाहिँ यहाँ जम्मा गर्ने, त्यो सामान लगाएर चाहिँ यहाँ गुरुहरू 24जना पुजारीहरू राख्नु भएको छ प्रभु महाराजले, ती 24जनाले चाहिँ त्यहाँ पूजा गर्ने।
हजुर। हजुर। हो।
त्यो गरे बापतमा हाम्रो यो भाग्य चाहिँ धेरै पुण्यको चाहिँ प्रभावी हुन्छौँ। हामीले पूजा गर्छौँ भनेर त्यहाँ गएर हवन गर्ने ठाउँमा चरु हवन गर्ने, अनि चाहिँ रङहरू अक्षताहरू रङ्गाएर उरेर चाहिँ लगेर चाहिँ त्यहाँ छर्ने गरेपछि त्योभन्दा चाहिँ जम्मा गरिदिएको चाहिँ धेरै पुण्य हुन्छ भन्नुहुन्थ्यो अरे प्रभु महाराजले।
हजुर।
अब त्यस्ता मान्छेले पूजा गर्ने नियम छ यहाँ।
हजुर। हजुर।
हामीले चाहिँ के छ भनेपछि त्यो सामान ल्याएर हामीले यहाँ अर्पित दियौँ भने त्यो पूजा गरेको भन्दा त्रिगुणा चाहिँ फल चाहिँ पाउने छन् भक्तले भन्ने चाहिँ बानी छ।
पक्कै पनि अन्यत्र मन्दिरमा चाहिँ आफै पूजा गरेको, धुपबत्ती बालेको, नरिवल फोडेको देख्छौँ, तर त्यो हामीले यहाँ देखेनौँ होइन।
हजुर हो, देख्छौँ यहाँ हुँदैन। यहाँ के हुन्छ भने यहीँका गुरुले गर्नुहुन्छ।
हजुर।
किन हुन्छ भने पूजा गर्नलाई योग्य कस्तो हुन्छ अरे भनेपछि त्यस्तो कस्तो आचारको हुनु पऱ्यो, ऊ जन्मेदेखि मासु नखाएको हुनु पऱ्यो, जन्मेदेखि जाँड नखाएको हुनु पऱ्यो, उसले टुप्पी पालेको हुनु पऱ्यो, उसले जनै लगाएको हुनु पऱ्यो, उसले तिरी गायत्री 3 फेरा दिनमा 3 फेरा गायत्री जपेको हुनु पऱ्यो।
हजुर।
अनि त्यस्तो शुद्ध शाकाहारी त्यस्तोले गरेको पूजा पो गर्नुपर्छ। पूजा गर्ने त्यस्ताले पूजा गर्ने हो। हामीहरू त हिजोदेखि हिजै हिजै मासु खाएर टन्न परेको होला, टुप्पी सुप्पी फालेको होला, सायद टुप्पी छैन होला, आज आएर पूजा गर्छु भनेर चाहिँ यहाँ हुन्न। यहाँ पूजा त्यो होइन, पूजा गर्ने ठाउँमा हुन्छ, अन्त हुन्छ। अन्त कहाँ कहाँ हुन्छ भनेपछि जसरी चाहिँ नि पैसा बटुल्नु छ, अब त्यो भक्तलाई कसरी खुसी पार्ने, हवन गराएर खुसी हुन्छ कि पैसा झर्छ कि, पैसा झार्नु छ नि, अनि चाहिँ दोसल्ला उडाएर चाहिँ खुसी भएर पैसा दिन्छ कि, अनि चाहिँ कदरपत्रहरू दिएर चाहिँ नि पैसा दिन्छ कि, अनि त्यहाँ त्यो पैसा ल्याएर अन्त निर्माण गरौँला के गरौँला भन्न जस्तो लागेको हुन्छ नि ठाउँ ठाउँमा सप्ताहहरू पुराणहरू हो, त्यस्तामा दिन्छन् उनले जे गर्न पनि दिन्छन्, पैसा झरेपछि भयो।
पूजा गरेर खुसी हुन्छ कि होइन? हो हो हो। तर त्यो यहाँ हामीले देखेनौँ, त्यो यहाँ छैन।
त्यो हुन्न। यहाँ त विश्व कल्याणको लागि ठ्याक्कै के गर्ने भनेर आँटेको त्यही गर्नु पर्यो, अरूले आएर चाहिँ सामान जुटाइनु पर्यो, दर्शन गर्नु पर्यो।
अनि अब हजारौँ वर्ष अगाडिदेखि यो पूजाआजा हुँदै आएको छ, यो व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
यो व्यवस्थापन त अब के गर्ने, हामीहरू चाहिँ कराएका छौँ, दौडेका छौँ, यसो उसो गरेका छौँ। अब भक्तजनहरूले अब ल्याउनुहुन्छ कसैले, अब यहाँ इन्डियन हो स्रोत यहाँको जम्मा इन्डियन आयो भनेपछि यहाँ चामल आउँछन्, पैसा आउँछन्, सबै गडी आउँछन्, नरिवल आउँछन्, हामीले नेपालीहरूले बाँड्छौँ, प्रसाद भन्दै बाँड्दै गर्छौँ, ल्याएको उसले बाँड्ने हामीले फेरि अन्त त्यसो गर्छौँ।
हो।
अनि त्यहाँनिर त्यही स्रोत हो। त्यो अहिले त यो लकडाउनले गर्दाखेरि 2 वर्ष भयो, यहाँ समस्या धेरै जटिल खट्किराखेको छ।
पक्कै पनि हजुरलाई पनि धेरै व्यस्त पनि देख्यौँ।
अनि कर्मचारीहरूलाई चाहिँ हामीले के गरेछौँ भने ल जो बा घर बस, हामीलाई चाहिँ यहाँ केही स्रोत जुट्यो भने बोलाउँला भनेर पठाएछौँ। 5जना 6जनाले गर्ने काम 2जनाले गरेछौँ। त्यो भएको हुनाले यहाँ हजुरले अस्तव्यस्त देख्नुभयो होला, कुनै ठाउँमा मान्छे पनि देख्नुभयो होला है।
एकदमै।
मात्रै गरेर मान्छे बस्दैन, हेर्नुहोस्, जोही छोरछोरी पाल्नु पर्यो, सबैका चाहिँ अब परिवार छन् हगि, त्यो भएको हुनाले त्यसै बस्दैनन्।
हो।
त्यस्तो भएको हुनाले हामीहरूको अलिक व्यवस्था गर्न सकेका छैनौँ। कुनै दिन यहाँ यो संस्थाको चाहिँ कुनै जग्गा जमिनहरूबाट चाहिँ आयस्ता आयो, कुनै भक्तजनहरू चाहिँ अलिक धनी धनी भक्तहरूले चाहिँ नि यहाँ चाहिँ इन्डियादेखि माडेहरू भए होइन, यहीँ नेपालमा पनि धनी धनी छन् नि मान्छेहरू, त्यस्ता त्यस्ताहरूको दृष्टि पर्यो र यो सही काम रहेछ, यसमा चाहिँ दान पुण्य गरेपछि हामीहरूले सही पाउँछौँ भन्ने चाहिँ त्यस्ता चाहिँ कोही आउनुभयो भनेदेखि कुनै दिनमा चाहिँ यसको पनि दिन आउला।
हजुर। हो।
र अहिले चाहिँ हामीले दुःख सुखसित गरेका छौँ। यहाँ 400-500 गाई छन्, दाङबाट एक बारी पराल यहाँ ल्याउँदाखेरि 1500 रुपियाँ पर्छ, अनि एउटा इटो चाहिँ दाङबाट यहाँ ल्याउँदा 25 रुपियाँ 30 रुपियाँ पर्छ। अनि त्यसरी चाहिँ ढुवानीहरू र बल्ल बल्ल चाहिँ दिन दिन निर्माणहरू त्यति जति हुनुपर्ने निर्माणहरू पनि भएनन्, बस्ने धर्मशालाहरू पनि त्यस्तै चाहिँ जीर्ण छन्, पाठशाला जीर्ण छन्, अनि यज्ञशाला जीर्ण छन्। यज्ञशाला बनाउनु थालेको 3-4 वर्ष भइसक्यो, सिद्धि छैन है। यस्तै यस्तै गरी गरी यो यज्ञ चाहिँ बाबाहरूले थामिरहनु भएको छ, भिक्षा गरेर मागेर खोजेर कता कता ल्याएर जुटाउनु भएको छ। अनि अहिले पनि महात्माहरू चाहिँ भिक्षा गर्न जानुभएको छ ठाउँ ठाउँमा है। यस्तै छ। अब चाहिँ कोही यात्रुहरू आए, अब चाहिँ भक्तजनहरू आउनुभयो र यो लकडाउन पनि खुल्यो भनेदेखि अब केही स्रोत जुट्ला, नै भने यज्ञको लागि चाहिँ यज्ञ सञ्चालन गर्नको लागि धेरै कठिनाइ भइराखेको छ।
हजुर। हजुर।
अब यसको लागि चाहिँ नि अब स्थानीय व्यक्तिहरूले अनि सरकारले सबैले चाहिँ नि दृष्टि पुऱ्याउनु पर्ने हो। अनि यस्तोमा चाहिँ एउटा साधुले मात्रै के भन्ने भए गरेर, तर साधुहरू लगाइराख्नु भएको छ, गाईको संरक्षण गर्नुभएको छ, वेदको संरक्षण गर्नुभएको छ, संस्कृतको संरक्षण गर्नुभएको छ, यज्ञ आदि पूजाको संरक्षण गर्नुभएको छ।
हो।
अब अन्त सबै ठाउँमा यो हराइसक्यो।
पूजा आजा अनि वेद भनेको के हो, संस्कृत भनेको के हो, आमा भनेको के हो, बहिनी भनेको के हो, दिदी भनेको के हो, दाजु भनेको के हो, छैनन्। अब चाहिँ दसैँ तिहार आयो भने चाहिँ पुरा मान्छे भैँसी राँगा अर्काको ज्यान खाएर मारेर खान्छन्। हाम्रो नेपालीहरूको बुद्धि अलि पसिसकेको छैन। अलि साधुको सङ्गत गर्नु पर्यो, यस्तो यज्ञमा आएर चाहिँ यज्ञको चाहिँ आश्रय लिनु पर्यो, बुझ्नु पर्यो। त्यस गऱ्यो भने हाम्रो देश अलि विकसित हुन्छ, विकास हुन्छ, हाम्रो शान्ति हुन्छ है। हाम्रो चाहिँ यस्तै यस्तै गर्नाले अशान्ति हुन्छ। बुवा आमा बुढाबुढी भयो भने वृद्धाश्रममा लगेर छोडिदिनु लाए होइन।
नेपालमा चाहिँ बलि प्रथाको अन्त्य हुनुपर्छ भन्ने हजुरको सन्देश हो।
बलि प्रथाको अन्त्य हुनु पर्यो, बुवा आमाको सेवा हुनु पर्यो, दिदीबहिनी दाजुभाइ के हो कस्तो कदर हुनु पर्यो। अहिले चाहिँ जथाभावी हुन थाल्यो, मान्छेले मान्छे मारे, गुरुमाहरूले भनेको कुरो ठ्याक्कै पुग्दै आएको छ। हामीहरूले चाहिँ यहाँ विचार गर्दाखेरि अब यो अशान्ति मचिन्छ, कली लाग्छ।
हो,
कलीमा चाहिँ मान्छेले मान्छे भन्ने छैन, मान्छेले मान्छे मार्ने छ, मान्छेले मान्छे खाने छ, रगतको खोलो बोक्ने छ, भूकम्प आदि गरेर पृथ्वीले थाम्न सक्ने छैनन्। अन्याय बढी भयो। यो अन्यायको समाधान गर्नलाई मैले यज्ञ गर्न आएको यहाँ। यो यज्ञ चाहिँ यो नियम नीतिसित चलाउनु भनेर प्रभुले भनी छाडेर जानुभएको। त्यसपछि प्रभुका चेला परचेलाहरूले चाहिँ यो यज्ञलाई भिक्षा गरेर हुन्छ कि मागेर हुन्छ कि रोएर हुन्छ कि कराएर हुन्छ कि जिन तिन चलाइराख्नु भएको छ।
यहाँको यज्ञ निरन्तर निरन्तर चलिरहन्छ अखण्ड रूपमा।
तर निरन्तर अखण्ड 24 घन्टामा 19-20 घन्टा चाहिँ यहाँ पूजा नै हुन्छ है, पूजा हुन्छ।
हजुर,
र यो यज्ञ चाहिँ रोक्न कहिले पनि नरोक्नु भनेर प्रभु महाराजको बाणी छ। यज्ञ कहिले पनि नरोक्नलाई के गर्नु पर्यो भनेपछि यसको लागि आयस्रोत जुट्नु पर्यो।
हो
आयस्रोत जुटाउनलाई हाम्रो देशको मान्छे, हाम्रो जिल्लाको मान्छे, हाम्रो चाहिँ स्थानीय मान्छे अनि सरकार सबैले चाहिँ यसलाई यो कुरो ठिक हो भनेर चाहिँ सहमत गरे, हैसियतमा हैसियत गरेपछि यो अलिकति अगाडि जान्थ्यो, विकसित हुन्थ्यो अलिकति यो कुरो, अनि देशमा पनि अलिक शान्ति मचिन्थ्यो होला। यहाँ हामीले एक मानाले गर्ने काम एक मुठीले गरे हम, त्यही भएर भने जस्तो भएको छैन। हेर्नु न, देशमा लडाइँ परिरहेछ, अहिले कस्तो लडाइँ परिरहेछ, आजभोलि पनि छ।
हो, एकदम।
अहिले कहिले मान्छेले मान्छे मारेका छन्, रगत खोलो बगाएका छन्, कहिले चाहिँ न्यायालयमा चाहिँ लडाइँ पर्छ, कहिले चाहिँ नेताहरू चाहिँ उसमा चाहिँ लडाइँ पर्छ होइन।
न्यायाधीले न्यायाधीशहरूले नै लडाइँ गर्छन् होइन?
अनि कहिले अहिले लडाइँ यस्तो विवाद भएछ। यही हो, एक मानाले गर्ने काम चाहिँ नि एक मुठीले गरेको छ हामीले, त्यही भएर यो अपुरो भएको हो। यसलाई पुरा गुरुमाहरूको आज्ञा अनुसार हामीले काम गर्ने हो। यो यज्ञ गरेर चलाउने हो भनेदेखि देश शान्ति हुन्छ।
यस्तो पुण्य काममा त राज्यको पनि ध्यान जानुपर्ने होइन र?
जानुपर्ने हो, राज्य ध्यान जाने पर्ने कुरोमा त जाँदैन खै, यो आजसम्म ध्यान, अबदेखि के हुन्छ।
यहाँको स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारसम्म
अब स्थानीय सरकारहरू अब अझ यस्तो चाहिँ गरिबी छ, अब त्यो हाम्रो नगरपालिका त्यति अब धनी पनि छैन, जिन तिन उसैको कर्मचारीहरू पाल्न गाह्रो छ। अब यसलाई के गर्ने भए है, त्यस्तै छ।
हुन्छ। अब यहाँ हाम्रो मुख्य मन्दिर हवनकुण्ड लगायत अन्य वरिपरि घुम्ने जस्तो पर्यटकीय ठाउँ।
अब यहाँ त पर्यटक यहाँ खास कहीँ छैन भए। यहाँको हेर्ने गौशाला, धर्मशाला अनि पाठशाला, यज्ञशाला, अनि यिनी हुन् चाहिँ नि, यिनी चाहिँ विशेष भनेर।
हजुर
अनि गाई हिँडेर गोठ छ त्यहाँ देखिन्छन्, यज्ञशाला यहीँ देखिहाल्यो, धर्मशाला त्यही भइहाल्यो है, पाठशाला योपालि विद्यार्थीहरूले पढिरहेका छन्, देख्नुभयो होला।
हजुर हजुर,
अनि त्यही भयो। अनि खास यहाँको विशेषता यति भयो।
हुन्छ।
यो के हो भनेपछि यो पुण्यभूमि रहेछ।
हस्,
यस भूमिमा हामीले टेकेपछि मात्रै पनि शुद्ध भावना ल्याएर है, अशुद्ध भावना ल्याएर टेक्ने हो भने हो त्यो त नर्कै पर्छ।
हजुर,
अनि शुद्ध भावना ल्याएर केही नल्याइकन शुद्ध भाव मात्रै लिएर आएर यस ठाउँमा टेक्यौँ भने पनि हाम्रा कुल 7 कुल तर्छन् भन्नुहुन्थ्यो अरे गुरुमाहरूले। गुरुमाहरूले त्यसले टेक्ने मान्छेको चाहिँ 7 कुल नर्क पऱ्यो भने उनको स्वर्गवास हुन्छ बाबु भन्नुहुन्थ्यो अरे।
स्वर्ग जाने बाटो खुल्छ भन्ने चाहिँ हो।
स्वर्ग जान्छन्, उनी मुक्त हुन्छन्। यो ठाउँ ठिक हो, यसले चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने मात्रै बाणी राख्यो भने पनि उसका कुलहरू सबै तर्छन् भनेर भन्नुहुन्थ्यो अरे। झन् गरेपछि झन् कति तर्ने हो कति तर्ने हो, शुद्ध मन छ।
शुद्ध मनसँग यहाँ आएर पूजाआजा गर्नु पर्यो।
हजुर भन्ने चाहिँ गुरुमाहरूको किंवदन्ती, गुरुमाहरूले भनेको, गुरुमाहरूसँग सँगै बसेका मान्छेहरूले गरेका कुराहरू मैले सुनेको हजुरलाई बताएँ। ल है त ल, हजुर, ल धन्यवाद, ल धन्यवाद हजुरलाई।
हस्, हजुरले व्यस्त समयको बाद टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् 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 गुरु। उहाँ हुनुहुन्थ्यो यस मन्दिरको गुरु। उहाँले चाहिँ यहाँको बारेमा सम्पूर्ण जानकारी राख्नुभएको छ। यहाँ चाहिँ शुद्ध मन ल्याएर पूजा गर्यो भने स्वर्ग जाने बाटो खुल्छ भन्नुभएको छ। तपाईँलाई हामीले चाहिँ यस च्यानल मार्फत यस्तै खालको विभिन्न पर्यटकीय स्थलहरूको भ्लग राख्ने गर्छौँ, जानकारी दिने गर्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका विभिन्न ठाउँको भिडियो लिएर आउनेछौँ भन्दै यो भ्लगबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ। सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन्छौँ। नमस्कार।